नन्द बाबा आदि गरेका मुखियाहरूले बसाई सर्ने निधो गरेर भगवान 4 वर्षको उमेरमा सारा गाई गोरु गोठाला गाडा घर सर उक्काएर 4 वर्षको उमेरमा भगवान गोकुलबाट वृन्दावन प्रस्थान गर्नुभएको छ। यसरी भगवान वृन्दावन गइसकेपछि वनम वृन्दावनम नाम पसभ्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रि तृणवीरुधम प्रजान स्वान स्वान समायुज्य ययोरूढ परीक्षदा वृद्धान बालान स्त्रियो राजन सर्वोपकरणानि च गोधनानि पुरस्कृत्य सबै कुरा लिएर गोठाला न हुन्, चरुवा न हुन्, गोठ लगाएका हुन्थे, गाई गोठ लिए सरे जङ्गल वृन्दावनतिर 4 वर्षको उमेरमा जानुभयो। कलकल कलकल बगेकी यमुना, विशाल गोवर्धन पर्वत, भगवान त्यसै पनि आफैमा रमण गर्नेवाला भगवान त्यो वृन्दावनको वैकुण्ठको स्वरूप देखेर भगवान अझ प्रसन्न हुनुहुन्छ। भगवान वृन्दावन जानुभयो, हातमा बाँसुरी बोकेको भगवान आमासँग, आमा म पनि गाई चराउन जाने भन्नुहुन्छ अरे। सानो बाबु कहाँ गाई चराउन जान मिल्छ, बाच्छा बाच्छी चराउन जानु। भगवान वृन्दावन गइसकेपछि बाच्छा बाच्छी चराउनु भनेर जानुभएको छ। वत्सासुर नाम गरेको असुर आएको छ, वत्सासुरको वध गर्नुभयो, बकासुरको वध गर्नुभयो। अब भगवान फटाफट असुरहरूलाई मार्ने काम गर्नुहुन्छ। यसरी भगवानले विभिन्न लीला गर्दै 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 जानुभएको एक दिनको कुरा हो। वनमै गएर वनभोज गर्ने है, गाई पनि त्यहीँ चराउने, बिहानै लिएर गएर दिउँसो वनमै वनभोज गर्ने भनेर पकाएका खानेकुराहरू लिएर श्री भगवान ग्वालबालका साथमा जानुभएको छ। ब्रह्माजीलाई के सनक चढेछ कुन्नी, सारा ग्वालबाल चोरिदिनु भएको छ। खाँदै गरेका ती ग्वालबाललाई पनि ब्रह्मलोक लिएर जानुभएको छ। भगवानले जस्ता ग्वालबाल थिए, जस्ता गाई थिए, जस्ता बाछा थिए, जस्ता लौरी थिए, यावत वत्स काल्पक बपुर यावत परानुयादिकम यावत यष्टि विषाण वेणु दलसित यावत विभूषाम्बरम, कालालाई कालै गोरालाई गोरै सबै बनाएर एक वर्षसम्म लीला गर्नुभएको छ। ब्रह्माजीलाई पछुतो भो, ब्रह्माजी तल उत्रिएर दिव्य भगवानको स्तुति गर्नुभएको छ। यो ब्रह्मस्तुतिलाई अलि हजुरहरूलाई सुनाऊ भनेर मैले अरू लीलाहरूलाई संक्षिप्तीकरण गरेर आएको। आज ब्रह्माजी आएर भगवानका अगाडि हात जोडेर स्तुति गर्दै हुनुहुन्छ। नौमीड्यते प्रभपुषे तडिदम्बराय गुञ्जावतं सपरिपीच्छलसन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मा श्रिये मृदुपते पशुपाङ्कजाय लक्ष्मा श्रिये मृदुपते पशुपाङ्कजाय। पशुपः नन्दा, नन्दको अङ्गजा, नन्दको छोरो नन्दनन्दनलाई मेरो नमस्कार छ। कस्तो भगवानको स्तुति गर्दै हुनुहुन्छ। आहा, नवमी त्यो भगवानलाई नमस्कार छ मेरो। कुन भगवानलाई? अभ्रवपुषे। भगवानको एउटा स्वरूप छ, भगवानको एउटा नाम छ घनश्याम। घनश्याम भनेको, घन भनेको पानी बोकेको बादललाई घनश्याम, जसरी भगवानलाई घनश्याम भन्छन् त्यसरी नै आकाशमा भएको बादललाई पनि घनश्याम भन्छन्। घनश्याम दुईजनाको नाम हो, एउटा आकाशमा भएको बादल, अर्को भगवान श्रीकृष्ण। आकाशमा भएको बादलले पानी बोकेर घनश्याम भए, भगवान कृष्णले चाहिँ के बोक्नु भएको हुन्छ त नि? बादलले त पानी बोकेको छ, बादलले पानी बोकेको छ, पानीको वृष्टि गर्छ। भगवानले कृपा बोक्नु भएको छ, कृपाको वृष्टि गर्नुहुन्छ अरे। भक्तमाथि कृपा वर्षाउनेवाला, भक्तमाथि भगवानको कृपा अनवरत रूपमा वर्षाइरहने भएको भएर भगवान पनि श्याम वपुषे हुनुहुन्छ अरे।